यहाँ युट्युब हेरेर बस्नुहुने सम्पूर्ण साथीभाइ इष्टमित्रहरूमा नमस्कार। म एउटा गाई फार्ममा आइरहेको छु र हाम्रो च्यानल सब्सक्राइब नगरेर भए सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिन हार्दिक अनुरोध गर्दछु। हजुरको शुभ नाम बताइदिनु न।
मेरो मोहन बिसी,
घर कहाँ हजुरको?
हाम्रो चाहिँ नि खोटाङ।
खोटाङ। कति भयो हजुरले यो गाई पालन गर्नुभयो
यो गाई पाल्न लागेको अहिले 7-8 महिना जति भयो।
र यो जग्गाहरू कसरी लिनुभयो हजुरले?
जग्गा यो लिजमा।
कति छ यसको भाडा?
भाडा यसको चाहिँ हाम्रो 40,000
कति रोपनी लिनुभएको छ
एक रोपनी।
हजुरले? एक रोपनी वर्षको 40,000।
हजुर हजुर वर्ष।
हजुरसँग कति गाईहरू छ अहिले?
गाई अहिले यो 6वटा छ, 6वटा सानो बाछा 4वटा, 10वटा छ।
सडक हजुर। अनि कति प्रकारका गाईहरू छ हजुरका?
गाई अब हेर्नु नै देखिहाल्नु भयो त।
मैले भन्दा नि सम्पूर्ण युट्युब हेर्ने साथीहरूलाई थाहा हुँदैन।
यो त अब होलिस्टे गाई भन्छ यो।
होलिस्टियन यो गाई। अनि अरू?
यिनीहरू चाहिँ यो के अरे के भन्छ यो गाईको नाम, लोकल मुन्डा भन्छ यसलाई।
हजुर।
यो पल्लो छेउको यी नेपाली लोकल हो।
अनि हाम्रो यो होलिस्टियनलाई कति पर्छ अहिले?
यसको पहिला यो 25 लिटर दुध दिन्छ भनेर ल्याएको, यसको दाम चाहिँ 1.5 लाख भनेर ल्याएको।
हजुरले कहाँबाट ल्याउनु भयो यो गाई?
यो मैले एउटा साथीले ल्याएको इन्डियाबाट, मैले ल्याएको चाहिँ यी मासतिर यो गठाटार के के भन्छ कौशलटारबाट।
हजुर। हजुरको जम्मा गाईबाट कति लिटर दुध उत्पादन हुन्छ?
दुध राम्रोसँगले दिँदाखेरि त अब कोही ब्याउने छन्, बकार्ने भइसक्यो, अब कोही चाहिँ दुध दिँदैछन्।
हजुर,
अहिले हालमा लाइनु भनेको चाहिँ यही 3वटा हो।
तिनवटा। कति लिटर दुध दिन्छ नि तिनवटा?
अहिले 3वटाले मजाले दियो भने 40 लिटर।
तपाईँले यी दुधहरू डेरीमा दिनुहुन्छ कि घर घरमा दिनुहुन्छ?
हामी घरमा पनि दिन्छौँ, डेरीमा पनि दिन्छौँ।
र कसरी दिनुहुन्छ तपाईँले दिँदाखेरि? डेरीमा महिनामारी, घरमा महिनामारी?
महिनामारी त्यही हो तपाईँको 75देखि लिएर 80, अनि गाउँमा 90देखि 100।
100 रुपियाँ। र यी गाईहरूलाई कस्तो प्रकारको रोगहरू लाग्दो रहेछ, रोग लाग्यो भने?
रोग भनेको चाहिँ अब यो यस्तै अब कोही खोरेट भन्छन्, कोही अब थुनौलो हुने, कोही चाहिँ नि अब यस्तै समस्याहरू हुने। अब यो दबाईहरू गरिरहनुपर्छ, डक्टर ल्याइरहनुपर्छ। ल्याएपछि पशुपालनमा नराम्रो हुने चाहिँ होइन, यसमा राम्रै प्रगति छ।
र यी गाईहरूको बिमा नै गर्नुभएको छ?
बिमा गरेको छ।
यो होलिस्टियन यो यसको कति बिमा गर्नुभएको छ यसको?
यसको चाहिँ दाम भनेको त्यही हो तपाईँको, अब यो दाम माथिको दिँदो रहन्छ, यहाँ स्केलले त्यही 80, 90, 1 लाख
1 लाखसम्म। र यी गाईको चाहिँ प्रजनन प्रक्रिया कसरी गराउनु भएको छ यसको?
है।
प्रजनन प्रक्रिया बच्चाहरू पाउने साँडेको सिस्टम छ कि?
ए प्रधान चाहिँ अब कोही साँडे गोरु, अब यहाँ गोरु पनि पाउँछ, अब सुई पनि पाउँछ।
हजुर
अब हामीहरूले चाहिँ गोरु नै लगाइराखिरहेको छ,
हजुर। यी गाईहरूको सबैको बिमाहरू भइसकेको छ। त्यस्तो बिमामा गर्नलाई केही त्यस्तो समस्या त पर्दो रहेछ नि।
पर्दो रहन्छ केही छैन।
अब तपाईँले यो पहिला कतिबाट सुरु गर्नुभएको थियो गाईहरू,
पहिला सुरुमा मैले दुईटाबाट
अनि पछि तपाईँले थप्दै लानुभयो?
थप्दै लाग्यो
र यसमा तपाईँले त लगानी चाहिँ कताबाट जुटाउनु भयो कि आफ्नै लगानीबाट?
लगानी। अब सबै साहबको ऋण काटेरै गरेको यो ऋणबाट।
तपाईँ यो गाई पालन गर्नुभन्दा पहिला के गर्नुहुन्थ्यो?
पहिला म चाहिँ व्यवसाय पसलै गर्थेँ, सुन पसल गर्थेँ,
के पसल गर्नुहुन्थ्यो? सुन पसल कुन ठाउँमा?
यही सिनेमा गरिरहेको
अहिले छोडिदिनु भयो? यो चाहिँ के पार्ट टाइम जब जस्तो हो?
पार्ट टाइम भन्दा पनि अब त्यो कन्टिन्यू नै गरिन्छ। अब यता पनि यहाँ बिहान बेलुका हेर्ने, दिउँसो उहाँ
सुन पसलमा हेर्नुहुन्छ, परिवारले हेर्नुहुन्छ, अरू काम गर्ने मान्छे राख्नु भएको छ कि
काम गर्ने मान्छे भन्दा पनि अब हाम्रो आफ्नै मान्छे हुनुहुन्छ उहाँ सँगै।
आफन्तै हुनुहुन्छ?
हजुर।
तपाईँलाई सुन पसल र गाई पसलमा कस्तो लाग्यो? उता पनि व्यापारै हो, यो पनि एक किसिमको व्यापारै हो, यिनमा र तिनमा त।
अब यसमा चाहिँ अब यो हाम्रो जस्तो अब सरकारले यो मैले चाहिँ सुनेर कृषिको लागि चाहिँ यसरी गर्दाखेरि हामी लोन दिइन्छ दुनियाँ भनेर चाहिँ यो न्युजहरूमा दिएको हुन्छ।
हजुर हजुर
अब हाम्रो नेपाल कृषि प्रधान देश होइन, अब पशुपालनको लागि अब कृषिको लागि यो चाहिँ हरेक राष्ट्रबाट चाहिँ सहयोग आउँछ।
हजुर सर।
यताउता गर्न चाहने इच्छुक व्यक्तिहरूलाई चाहिँ बेरोजगारलाई चाहिँ स्वरोजगारको लागि चाहिँ सस्तो दर ब्याजमा चाहिँ पशुपालन कृषि फार्मको लागि लोन पाइन्छ भनेर यो चाहिँ उद्देश्य थालियो।
हजुर
अहिलेसम्म हामीहरूलाई चाहिँ कुनै पनि सङ्घ संस्थाले र कुनै पनि न्युजहरूले ल तिमीहरूले गरेछौ, ल यति हामी ऋण दिन्छौँ लगेर गर भन्ने व्यक्ति कोही पनि निस्किएको छैन।
हजुरहरूले पहल गर्नुभयो गर्नु भएन?
पहल त अब थुप्रैजनालाई भने मैले, ब्याङ्कतिर पनि भने, कुरा गरेँ, कोही कता भन्छन्, कोही कता भन्छन्। अब यहाँ यस्तो रहेछ, जसको अब च्यानल छ, जसको चाहिँ नि अब आफन्त छन् त्यहाँ दिँदा रहेछन्।
हजुर।
अब हाम्रो अब गरिदिने मान्छे कोही छैनन्। अब हामीले गरेर मैले सबै अब यो फर्म नै मैले दर्ता
दर्ता गर्नुभएको छ।
गरेको छु, गाई सबै इन्सुरेन्स गराएको छु।
हजुर।
मैले चाहिँ यो कम्पनी नै खोलेको छु, कम्पनीको नामै राखेको छु।
हजुर। के राख्नु भएको छ हजुरले कम्पनी?
कम्पनी चाहिँ हामीले अब यो के अरे तपाईँको म त्यो लिन बाँकी नै छ, राजस्व तिरिसकेँ अस्ति होइन, अब त्यो लिन जान बाँकी छ।
हजुर।
हामीले चाहिँ अब सबै कम्पनी भनेपछि सबै कुरै हुन्छ यसको हाम्रो।
हजुर। त्यही पनि तपाईँहरूले यो अनुदानहरू पाउनु भएको छैन।
छैन छैन, केही पनि छैन।
अनि के भन्छ अनुदान लिने मान्छेहरू?
अब मैले चाहिँ जस्तो अब हामीले अलिकति ऋण पाएदेखि अब कृषिबाट सस्तो ब्याजमा अलिकति पाएँ, मैले गाई चाहिँ 12-15वटा पाल्ने लक्ष्य हो।
हजुर। हजुर।
र अब बाहिर देशतिर जानु, हरेकतिर जानुभन्दा अब विदेशतिर पनि गइयो, थुप्रै वर्ष बस्यो।
कुन देश बस्नुभयो हजुर?
खाडी मुलुक त म अब साउदी, कतार, दुबई, अब कुवेत, बहराइन सबै घुमिसकेको म।
हजुर।
अब पहिले गएर आएर त्यहाँबाट पनि अनि पछि लास्टमा दोकान गरियो, दोकानमा पनि थुप्रै पैसा डुब्यो। अनि त्यहाँ पनि खासै यो दोकानबाट उपलब्ध नभएर अब यो पशुपालनतिर, यो चाहिँ लक्ष्मी हुन्, अब यी चाहिँ गौमाता हुन्, अब यिनको सेवा गऱ्यो भने केही न केही चाहिँ मेवा पाइन्छ भन्ने चाहिँ लक्ष्य लिएर हामीहरूले चाहिँ यो गरिएको।
हजुर। हजुर हजुर।
हेर्नुहोस्,
र तपाईँले विदेश चाहिँ बस्नु नि भयो 2-4 वर्षै?
2-4 वर्ष होइन, म त झन्डै 12-15 वर्षै भइसक्यो नि।
उहाँ बस्दाखेरि कस्तो थियो हजुरहरूलाई व्यवहार विदेशीहरूले गर्ने, आम्दानी कस्तो थियो त्यतिखेरको स्थितिमा?
होइन, मैले उहाँ चाहिँ साउदीमा मैले अलमराई कम्पनीमा पनि यो गाई पालेको हेरेँ, हेर्नुभयो नि।
हजुर हजुर हजुर। Good good.
अनि त्यहाँबाट पनि अलमराई कम्पनीमा अब अल तपाईँको गल्फ कन्ट्रीमा अलमराई भनेपछि गल्फ कन्ट्रीमा तहल्का मचेको कम्पनी हो त्यो।
हजुर सर।
त्यहाँ पनि हामीहरूले गएर हेऱ्यो गाई फार्महरू।
अँ।
अनि अब यहाँ नेपालमा पनि पालेको 2-4 ठाउँमा हेरेँ मैले।
हजुर
अनि हामीले संसारले गर्दा हुने रहेछ भने हामीहरू चाहिँ अल्छी भएर हामीले दुःख पाएको हो।
हजुर हजुर।
अब मिहिनेत गर्न पाए सरकारले पनि केही सरसहयोग पाइन्छ र जनतालाई पनि सेवा। अब कसैलाई अब यहाँ मैले यो वास्तवमा चाहिँ मैले यो किन थालेको भने म एउटा अलिकति रोगी मान्छे पनि हो, अब सुगर प्रेसरको मान्छे।
हजुर के रोग छ? हजुर हजुर।
अनि पहिला नम्बर कुरो अब कहीँ दुध खाँदाखेरि दुध त्यो पाउडरको दुध चाहिँ खान बहुत रोग रहेछ, त्यो सबै मिसाएको चाहिँ अब तपाईँको पाउडर मिसाएर हरेक केमिकल हालेर ल्याएको त्यसले खाएर असर गर्यो।
हजुर हजुर सर।
अनि मैले चाहिँ एउटा कसैलाई एउटा सहयोग, एउटा राम्रो पैसाले पनि एउटा मान्छेले शुद्ध खाना पायो भने त्यो स्वास्थ्यको लागि राम्रो भनेर अब बुढाबुढी केटाकेटीहरूलाई अब हाम्रो चाहिँ यहाँ दुध जस्तो दुहुन्छौँ, हाम्रोमा डक्टरी चेक गरेर कहीँ लगेर चेक गर्दा हुन्छ यो दुध, त्यस्तो लगेर हामीहरूले चाहिँ सबैलाई खुवाइरहेको छु मैले शुद्ध दुध।
हजुर एकदम। हजुर। शुद्ध दुध दिनुहुन्छ। कस्टमरहरू के छ त भनाइ उहाँहरूको?
कस्टमरहरू सबै चाहिँ नै खुसी छन् यो दुध खाइकन।
क्वेसन।
यस तपाईँले अहिलेसम्म हामीले धेरै ठाउँ दुध खाइकन तपाईँले दिएको दुध चाहिँ हामीहरूलाई टेस्टी छ, राम्रो, खाँदाखेरि टेस्ट छ, तर लाग्छ, दुध चाहिँ नै पातलो छैन, राम्रो छ भन्ने चाहिँ धेरैजनाबाट आजसम्म जतिजनालाई मैले दुध खुवाएको छु कोही पनि नाराज भनेको छैन, सबैजना खुसी छ।
हजुर। र हामीहरूले चाहिँ यो अब गाईहरूको फर्ममा विदेशमा चाहिँ कस्तो रहेछ सिस्टम एक बुझ्नुभयो भने
अब विदेशको तुलना त कुरै नगरौँ। अब त्यहाँ भनेको चाहिँ मैले साउदी अलमराई कम्पनीमा हेरेँ, त्यहाँ भनेको त अब मेसिनबाट दुहुन्छ गाई सबै, हातले दुहुने चलन हुँदैन त्यहाँ, मेसिनबाट दुहुने हुन्छ।
एकपल्ट बताइदिनु न। हजुर।
एउटा गाईले भनेको तपाईँको 35-40 लिटर दुध दिन्छ हेर्नु एक दिनमा एउटा गाईले।
एक छाकमा कि एक दिनमा?
अब त्यहाँ 2 टाइम 3 टाइम गाई दुहुन्छन् त्यहाँ।
हजुर
अब त्यहाँको रहनसहन खुवाइपियाइ अलगै हो। अब हाम्रो नेपालमा त त्यस्तो अब हाम्रो यहाँ व्यवस्थित छैन, अझै सिस्टम छैन, गाई थोरै छ, अब लगानी छैन, बनाइदिने एउटा माध्यम राम्रो छैन होइन।
हजुर हजुर
अब मसँग 25-30वटा गाई हुने हो भने म त्योभन्दा राम्रो व्यवस्थाले गर्ने मेरो सोचमा छु।
हजुर।
तर अब हामीसँग साधन छैन, सोच अब लगानी छैन। अब गर्ने हो भने हामीहरूले चाहिँ अझ मैले त अब गाई भनौँ न 25-30वटा भए आफ्नै दुध डायरी खोल्ने, अनि तपाईँको चाहिँ नि दुध आफैले लाने, अब घर घरमा पुर्याइदिने, सबै जनताले चाहिँ नि खुसी हुन्। कसैले गरेर खाँदाखेरि उनीहरूले पनि एउटा राम्रो महसुस गरून्, सिकुन् भन्ने मेरो चाहिँ एउटा चाहना।
र विदेशमा चाहिँ कस्तो रहेछ, राज्यले सबै गरिदिँदो रहेछ
त्यो त सबै अब गभर्मेन्टले त्यहाँ त लगानी गरिदिएको हुन्छ नि।
अनि उनीहरू काम गर्ने?
उनीहरूले अब मान्छे राखेका छन्, अब कम्पनी भयो, उनीहरूले त भनौँ अल गल्फ कन्ट्रीमा अलमराई कम्पनी भनेपछि त्यो दहीमै नपुगेको त्यो ठाउँै छैन।
हजुर।
त्यो अलमराई भने दहीमै भनेपछि त त्यहाँ दही खाने, दुध खाने, घिउ खाने, जे चिज पनि चाहियो त्यो अलमराई कम्पनीको भनेपछि त्यहाँ प्रख्यात नाम चलेको हो गल्फ कन्ट्रीमा।
अलमराई कम्पनीको दही दुध राज्यले लगानी गर्दै आउँछ, उनीहरू गर्ने।
राज्यले गरिदिएको त्यो सबै। त्यो चाहिँ त्यहाँको चाहिँ किङको बहिनीको फर्म हो क्या त्यो,
अच्छा।
त्यस्तो हो त्यो चाहिँ।
र हामीले नेपालमा पनि त्यसरी गर्न सकिन्छ होला पछिको लागि?
किन नसक्ने, मजाले सकिन्छ नि। मान्छे कस्ता कस्ता चिज गरेका छन्। गाई पाल्नु भनेको ठुलो कुरा होइन नि यो त, किनभने लगानी राज्यले लगानी गरिदिने हो भने हामी कसैको पनि हामी ऋण खाएर हामी मर्नु त छैन कि हामीहरूले त, किनभने सस्तो ब्याजमा सरकारले अलिकति लगानी गरिदिएर अलिक सरकारले चासो ल्याइदियो भने हामी नेपाली जनता किन विदेश जाने दुःख गर्ने?
होइन, छैन।
यहाँ कतिजना चाहिँ तपाईँको बेरोजगार भएर गएका छन्, त्यहाँ गएर फरुवा हानेका छन्, भेडा गोठाला गरेका छन्, कसैले तलब पाएका छन्, कोही खानै पाएका छैनन् होइन।
हजुर हजुर, छैन।
तर हामी आफ्नो देशमा हाम्रो आफ्नै उसमा लगानी गरेर सरकारले गरिदिने हो भने हामी यहाँ मजाले गर्न सक्छौँ नि।
र हामीहरूले अब त्यो विदेशी सिस्टमबाटै गर्नलाई हाम्रो देश कति वर्ष जति पर्खिनु पर्ला?
होइन, अब यो त लगानी गरिदिने हो भने यहाँ तपाईँको त्यत्रो टाइम लाग्दैन।
यस्तै रहेछ यहाँ। हजुर। यस्तो त्यो लगानी नि सरकारले भन्दा नि अरू डोनरहरू नि पाउँछन्, त्यसो बारेमा तपाईँले कति बुझ्नु भएको छ?
डोनेसनहरू बाहिरबाट
डोनेसन अरू बाहिरबाट यहीँबाट सहकारीहरू।
होइन, यस्तो सरकारी ऋण भनेको चाहिँ यो एकदम तपाईँको बौलाले खाने हो।
हजुर।
हेर्नुहोस्, त्यो चाहिँ नि अब हरेक उनीहरूले त फाइदा नहेरी गर्दैन।
बौलाले भने आवश्यकता परेपछि मात्र खाने भन्नु।
आवश्यकता भयो नि त्यो भनेको जस्तो भनेको त्यो कतिपय मान्छेले त त्यो खाएर तिरेका पनि छैनन्, ती एकदमै महँगो ब्याज भयो त्यो है।
हजुर हजुर।
अब हामीहरूले कृषिले भनेको चाहिँ 5% 3% ब्याज भनेको चाहिँ अब हामी त किनभने हामीलाई पैसा दिएर हाम्रो चाहिँ गभर्मेन्टको डुब्दैन सरकारको, हेर्नुहोस्, किनकि अब हामी त दैनिक दुध दुहेर 15मा हामी महिनामा चाहिँ क्यास पैसा लिन्छौँ।
डुब्दैन, डुब्दैन, सरकार डुब्दैन। हजुर
अब हामीले कति तिर्नुपर्ने हो सरकारले तोकेको, त्यो चाहिँ हामीले तिरेनौँ भने त्यसको सजायको भागी हामी जे पनि भोग्न तयारी छौँ।
हजुर। भोग्नै परेन, सम्बन्धित गाई नै हुन्छ नि
अब गाई यहाँ सरकारको अगाडि देखाइदिएको छ, गाई बाँधेको छ, हामी दुध दिएको छ।
त।
अब महिना मरेपछि हामीहरूले टाइम अगाडि नै हामी ब्याज बुझाइन्छ, साउ ब्याज बुझाइन्छौँ। अब हामीहरूलाई त्यस्तो गाह्रो हुँदैन।
राम्रो कुरा हो, राम्रो कुरा हो। र तपाईँहरू यस्तो कुराहरू लिएर चाहिँ कतिको सम्बन्धित ठाउँसम्म पुग्नु भएको छ?
अब मैले थुप्रैजनालाई कुरा गरेँ, अब त्यो संस्थातिर गइयो एक दुई ठाउँमा कुरा सबै कुरा अब कसैलाई भन्नु ल त फल्नालाई भन्नु भन्छन्, फल्नाको गयो ल ढिस्कालाई भन्नु भन्छन् है।
व्यक्तिभन्दा नि संस्था? र अब यहाँ सुन्नु त, यसको मैले पनि एउटा दुइटा कुरा नि, तपाईँहरूको अलिकति मेजोरिटी नभए हो कि जस्तो, तपाईँहरूको गाई सङ्घहरू भन्ने छ?
अनि हजुर, गाई सङ्घहरू चाहिँ अलिकति त्यस्तो छैन।
छैन। सबैभन्दा जस्तो मेन कुरा अब मैले पनि एक दुईवटा कुरा राखेँ होइन, खास त मैले भने तपाईँले राख्ने कुरा हो यो। र तपाईँहरूको एउटा चाहिँ के भन्दा गाईको सङ्घहरू छैन, गाई पालन, बाख्रा पालन, कुखुरा अन्डा व्यवसाय सङ्घ छ, तर गाईको दुग्ध व्यवसाय सङ्घ भन्ने छैन, भए पनि सरकारी छ छुट्टै।
छ।
र तपाईँहरूले चाहिँ के गर्दा राम्रो हुन्छ भने मेरो विचारमा है, मैले पनि अब धेरै नै मान्छे इन्टरभ्यूहरू लिँदाखेरि यही कुरा आइरहेको छ, तपाईँहरूको चाहिँ एउटा यस्तो मेजोरिटी बनाउनु पऱ्यो कि ललितपुरको छुट्टै, भक्तपुर छुट्टै, 77 जिल्लाको चाहिँ व्यवसाय सङ्घ बनाउनु पऱ्यो।
हजुर। अब जस्तो मानौँ न, अब हाम्रो चाहिँ हजुरको अब व्यक्तिको ऋण लिएर गाई बस्तु पालेर हामीलाई के फाइदा छ बुझ्नुभयो नि?
फाइदा हुन्न
अब उनीहरू महँगो ब्याज हुन्छ व्यक्तिबाट पैसा लिएर।
त।
अब हामीलाई गभर्मेन्टको पैसा लियो भने त किनभने सरकारको ऋण खाएर कसैले पनि हिनामिना गर्नु हुँदैन। यो चाहिँ नि एउटा यो देशको विकास भनेको हामी जनताले गर्ने हो, जनताले लगानी पाउनुपर्छ र विकासको लागि सरकारले पनि लगानी गरिदिनुपर्छ भन्ने मेरो चाहिँ अनुरोध र माग हो।
त र मैले त हजुरको कुरा गरेँ, त्यही भएर तपाईँहरूको सङ्गठन नभएर मेन तपाईँहरूको जब यो गाई पालन सम्बन्धी सङ्गठन हुन्छ, तब जब ग्रुप हुन्छ नि, ग्रुपको कुरा सुन्छ जसले पनि, तपाईँलाई थाहा भएको कुरा होइन, व्यक्तिको कुरा होइन, ग्रुपको कुरा हो। यो ग्रुपको कुरा सङ्गठन बनाएर तपाईँहरू अगाडि बढ्नु भने तपाईँको मागहरू सबै पुरा हुन्छन्। र त्यसको लागि हजुरहरूले होइन नजिक नजिक भएका फाइदामा फलाना गरेर सबै
अब जस्तो अहिले हेर्नुहोस्, अब यो अहिले चाहिँ नि यो तपाईँको यो कोरोना भाइरसको लागि चाहिँ नि कति दिन भयो बन्द भएको।
हजुर हजुर।
अब यो पशु अब पशुले त म भोक लागेको दियो भन्दैन।
अँ
अब यो त हेर्नु कस्तो दुःखले हामीहरूले यहाँ घाँस दाना कहाँ कहाँ गएर एक बोरा र दुई बोरा गएर अब कहीँ बाहिर निस्को पुलिसले उसले दबाउँछ होइन, हरेक दुःख गरेर यो त पशु हो नि।
त पशु हो, राज्यले खै अब पशु भनेर बुझिदिनु बस।
अब पशुलाई कसरी पाल्नुपर्छ भन्ने होइन, राज्यले कुरा बुझिदिनु पर्ने हो र यसको सेवा सुविधा हामीहरूले पाउनु पर्ने हो होइन र भन्ने हाम्रो चाहिँ एउटा यो ऊ छ।
गुड। त तपाईँहरूको सङ्गठन नभएर यो सङ्गठन मैले भन्ने अघि नि, तर तपाईँहरू सङ्गठित भएर चाहिँ गरेर चाहिँ राज्यलाई घचर्नु हुन्छ नि त।
हजुर हजुर। जस्तो भनौँ न, अब म चाहिँ के भन्छु भने एउटा हजुरलाई चाहिँ एउटा यो मिडियामा पनि यो कुरो पुगोस् होइन, अब देशभरि यो चाहिँ फैलियोस् र सबै जनताले गरी खाउन्, दुःख नपाउन्।
मिडिया हो यो, मिडिया, टोटल मिडिया। त
सबैले चाहिँ एउटा चोरेर खानु एकदम त घात हो, गरेर खानु भनेको ठुलो मान हो होइन।
चोरेर खाए एक दिन हुन्छ, गरेर खाए सधैँभरि हुन्छ।
त्यो सदा सदा चाहिँ लङ लाइफ हुन्छ र सरकारको लागि पनि फाइदा होस्, हामीले टाइममा ट्याक्स तिर्न पाइयोस्, हामीले लोन लिएको पैसा ऋण तिर्न पाइयोस्।
हजुर हजुर हजुर
हामीले किनभने म्यानेज गरियो भने नै त्यो सबै कुरा सेवा सुविधाको चाहिँ त्यसको उपलब्ध हुन्छ।
हजुर।
र हाम्रो चाहिँ जस्तो पशुपालनको लागि चाहिँ अब कृषि विकास ब्याङ्कबाट चाहिँ यति लोन पाउँछ अरे भनेर चाहिँ मैले कतिचोटि यो कृषि कार्यक्रम पनि म हेरिरहन्छु है।
हेरिहाल्छ नि।
अनि अब यो मन्त्रीबाट पनि अब हाम्रो चाहिँ नि केपी मन्त्रीले पनि उहाँले धेरैचोटि चाहिँ उहाँले लो बेरोजगारीलाई चाहिँ रोजगार दिने, अब कसैले दुःख गरेर चाहिँ कृषिहरूलाई चाहिँ हामीले सेवा सुविधा दिने भनेको सुनेर हामीहरूले चाहिँ अब यो दोकानतिर भन्दा बरु यसमै लाग्दा ठिक होला भनेर योतिर चाहिँ अलिकति ध्यान दिएको।
ठिक छ, राम्रो छ होइन।
हजुर हजुर।
तपाईँहरूले यसलाई नै अगाडि बढाउन जाँदै एक दिन अवश्य तपाईँहरूको कुरा चाहिँ कृषकहरूको कुरा अवश्य एक दिन राज्यले सुन्छ र सुन्नु पनि पर्छ भन्ने कुरा हो होइन।
अँ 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 अँ
मेन कुरा सङ्गठन हुनु पर्यो भन्ने कुरा हो होइन। अरू देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूले के भन्न चाहनुहुन्छ त तपाईँको विचारमा?
होइन, मैले चाहिँ अब हाम्रो कृषि प्रधान देश हो।
हजुर।
अब हाम्रो चाहिँ अब यो किनभने विश्वलाई चिनाउने भनेको नेपाललाई भनेको अब एउटा सगरमाथा हरियो परियो हाम्रोमा नपाउने के छ, तराई पहाड चाहिँ नि खोला नाला यस्तो वन जङ्गल हरियाली, हामी पनि दुई चारवटा कन्ट्री घुमियो।
छैन। हजुर
तर सबैभन्दा हामीहरूले चाहिँ एकजनाले काम गरेर 10जना घुमेर खाने ठाउँ नेपाल जस्तो सुखी ठाउँ दुनियाँमा कहीँ पनि देखाएको छुइनँ मैले, हेर्नुहोस्।
हजुर
र हाम्रो चाहिँ एउटा किनभने दुःख गर्नु पर्यो र दुःख गर्न सिक्नु पर्यो र सबैले मेहनत गरियो भने यो चाहिँ हाम्रो देश चाहिँ अलिकति राम्रो विकास हुन्छ जस्तो मलाई लाग्छ।
हजुर
विदेशतिर जानु, अर्काको देशमा गएर हामी अर्काको नोकर चाकर बन्नुभन्दा हामी त्यहाँ जाने भनेको त जतिसुकै त्यहाँ पोस्टमा गए पनि त्यहाँ त अर्काको हामी नोकर न गोठालो हो त्यहाँ जाने होइन।
एकदम।
तर हाम्रो देशमा भनेको जस्तो भनौँ एउटा फर्म खोलेर यहाँ मजाले चाहिँ 10-20 वटा गाई पाल्यो भने हामी त मालिक भयौँ नि यहाँको लागि होइन भने त्यसरी चाहिँ हामीले गर्न चाहेको हो।
हजुर।
र यसको केही उपाय लाग्छ भने यसो अलिकति लन्सनको व्यवस्था मिलाए। अब हामीले यति गरेका छौँ, अब 8-10 वटा गाई हाल्ने चाहिँ यसो वातावरण मिलेदेखि हाम्रो चाहिँ गभर्मेन्टको पैसा डुब्दैन, हामीले टाइम टाइममा पैसा तिर्ने हो हामीले होइन, नतिरे हामी यही गाई बुझाइदिने।
लास्टमा तपाईँको फोन नम्बर दिनु न, कसैलाई त गाई सम्बन्धी सल्लाह सुझावहरू लिनु पऱ्यो भने चाहिँ
मेरो फोन नम्बर चाहिँ 9851012540,
एकपल्ट फेरि रिपिट गर्नु त।
9851012540।
हस् त, धन्यवाद तपाईँलाई।
हस्।